यहाँ आउनु भए चाहिँ यो काँडा भएको जुत्ता चाहिँ लाउनु अति अनिवार्य छ। अब यहाँ नै हिउँ हिउँ छ जताततै। यत्रो पिकसम्म पुग्छ चाहिँ। थकाइ पनि लागिरहेछ, मजा पनि लागिरहेछ, किनकि यत्रो हाइटमा म फर्स्ट टाइम चढेको भएर लास्टै मजा आइरहेछ। हिउँ हिउँ छ जताततै। यस्तो सुगर प्रेसर भएको मान्छे यति हाइटसम्म आउनु भनेको पनि ठुलो कुरो, यस्तो बाटो छ। त्यही कारणले संसार फफा गर्दै गर्दै पनि यो पिक पुग्नु पर्ने जसरी भइरहेछ। त्यही कारणले हिम्मत हार्नु हुँदैन, अगाडि बढ्नै पर्छ जसरी भए पनि। सिलगढी पास आइपुग्यो 5000 मिटर माथि। लाइफमा फर्स्ट टाइम हो 5000 माथि म आएको। यस्तो हाइटमा आउन सकेँ। अचम्म लागिरहेछ म कसरी आएन। त्यसको लागि धन्यवाद सबलाई, साथीहरूलाई, घैँटे सौरभ सब मेरो साथीहरूलाई धन्यवाद। उनीहरूको सहयोगले यहाँसम्म आइपुग्यो, नत्र भए यहाँसम्म आउनु सम्भव थिएन। यति आउनु लास्ट गाह्रो भयो, बल्ल आनन्द आयो। हाय हाय, लाइफमा फर्स्ट टाइम 5000मा आइपुग्यो। यहाँ हिउँ हिउँ छ, एकदम रमाइलो भइरहेछ। फोटो भिडियो बनाउँदै यस्तै साथ सपोर्ट दिँदै गर्नु मलाई। म अझै पनि यस्तो हिमालहरू चढ्नेछु। धन्यवाद। यहाँ हामीलाई हिँड्न लास्ट गाह्रो भइरहेछ। अब टपमा पुग्यो। ए खुट्टा गाडी पनि त्यस्तै यसरी हिँड्नु परिरहेछ। ए तै पनि पिकसम्म पुग्नै पर्यो। अब हिँड्नै अप्ठ्यारो छ क्या यहाँ। यस्तो किन लाइफमा फर्स्ट टाइम होला। आमामामा, हेट हिँड्नै नसक्ने भएको छ।
5050 मिटर 50 50।
5050 मिटर हाइटमा पुगेको छ। आहा, यस्तो हावा चलिरहेछ, तैपनि हामीले आफ्नो पिक कम्प्लिट गर्न सक्यो। त्यसको लागि धन्यवाद सब साथीहरूलाई। चाह्यो पनि के सकिँदैन रहेछ यस्तो हाइटमा, तैपनि हामीले पिक पुरा गर्यो। यहाँ हेर्नु हिमालय हिमाल छ जताततै। अब हाम्रो सपना पुरा भयो, जति गाह्रो भए पनि हामीले पुरा गर्न सक्यो। सब साथीहरूलाई धन्यवाद, यस्तै सहयोग गरिदिनु होला, धन्यवाद। भयो ल फोटो।
आजको आजको 5050 मिटर 50 50।
5050 मिटर हाइटमा पुगेको छ। आहा, यस्तो हावा चलिरहेछ, तैपनि हामीले आफ्नो पिक कम्प्लिट गर्न सक्यो। त्यसको लागि धन्यवाद सब साथीहरूलाई। चाह्यो पनि के सकिँदैन रहेछ यस्तो हाइटमा, तैपनि हामीले पिक पुरा गर्यो। यहाँ हेर्नु हिमालय हिमाल छ जताततै। अब हाम्रो सपना पुरा भयो, जति गाह्रो भए पनि हामीले पुरा गर्न सक्यो। सब साथीहरूलाई धन्यवाद, यस्तै सहयोग गरिदिनु होला, धन्यवाद। भयो ल फोटो।
आजको आजको।